इक्वेसन दिएको बेलामा, दुईटा क्वाड्रेटिक इक्वेसन दिएको बेलामा कहिलेकाहीँ एउटा कमन रुट हुन्छ, कहिलेकाहीँ दुईटा कमन रुट हुन्छ है। सो पहिला हामी चाहिँ के गर्छौँ भन्दाखेरि एउटा रुट कमन भएको बेलामा कस्तो कन्डिसन हुन्छ त्यो कन्डिसन डिराइभ गर्छौँ र दुईटा रुट्स कमन भएको बेलामा कस्तो कन्डिसन आउँछ त्यो कन्डिसन डिराइभ गर्छौँ। बुझ्यो होइन? दुईटा क्वाड्रेटिक इक्वेसन हुन्छ, त्यसमध्ये एउटा चाहिँ कमन रुट हुन्छ है। एउटा कमन रुट भयो भने के कन्डिसन आउँछ त्यो कन्डिसन डिराइभ, र दुईटा रुट कमन आउँदाखेरि के कन्डिसन आउँछ त्यो डिराइभ आफै गर्छौँ है। सो है, so let we have two quadratic equation. मानौँ हामीसित दुईटा क्वाड्रेटिक इक्वेसन छ, त्यो कुन कुन भन्दाखेरि ax square plus bx plus c is equal to 0 and a1x square plus b1x plus c1 is equal to 0 है। अब हामी यहाँ के गर्दैछौँ भने एउटा रुट्स कमन भएको बेलामा कन्डिसन निकाल्दैछौँ। Let alpha be the common root. Let alpha be the common. So let alpha be the common root of both the equation. Then alpha must satisfy both the equation. Then alpha must satisfy both the equation. यो कुरो बुझ्यो होइन? जो हामीसित दुईटा क्वाड्रेटिक इक्वेसन छन् होइन, अल्फा भनेको कमन रुट हो दुईटा इक्वेसनको लागि। भन्न खोजेको जस्तो त्यो मानौँ एक्सको भ्यालु एउटा 1 छ, यसको मानौँ यो इक्वेसनको दुईटा भ्यालु छ 1 र 5 है। 1 र 5 हाल्दाखेरि यहाँ सेटिस्फाई हुन्छ, यसको फेरि 1 र 4 है। भनेपछि दुईटामा कमन के भयो? 1 कमन भयो। त्यो 1ले के गर्छ, यो दुइटै इक्वेसनमा सेटिस्फाई गर्छ नि होइन, भ्यालु राख्दाखेरि दुइटै इक्वेसनमा सेटिस्फाई गर्छ। सो हामीले यहाँ के गर्यौँ भने अब हामीलाई 1 र 5 भन्ने त केही थाहा छैन, हामीले यहाँ एउटा रुटको कुरा गरिरहेको छौँ, कमन, एउटा रुट कमन हो। So let alpha be the common root of both the equation, then alpha must satisfy both the equation. So above equation becomes, हाम्रो इक्वेसन के भयो त? A alpha square plus b alpha plus c is equal to 0 हो एउटा, र अर्को a1 alpha square plus b1 alpha plus c1 is equal to 0। So कुरो बुझ्यो होइन? अब हामी के गर्छौँ भन्दाखेरि यो इक्वेसनलाई क्रस मल्टिप्लिकेसन रुलले सल्भ गर्छौँ है। क्रस मल्टिप्लिकेसन रुल के हो पहिला म भनिदिन्छु। Solve both the equation, solve the equation 1 and 2, 1 and 2 by cross multiplication rule. We get, अब यो पहिला यो क्रस मल्टिप्लिकेसनमा के गरिन्छ पहिला म भनिदिन्छु। जस्तो एबी, जस्तै अल्फा is, पहिला यहाँ हेर्दा अल्फा स्क्वायरको कोएफिसिएन्ट के छ त्यहाँ? ए, अल्फाको कोएफिसिएन्ट बी। ल अब फेरि हेरौँ, solve the equation 1 and 2 by cross multiplication rule, we get alpha स्क्वायरको coefficient लेख्ने ए, अल्फाको कोएफिसिएन्ट लेख्ने बी अनि सी लेख्ने है। अनि फेरि यो ए र कुनै दुईटाले यो अगाडिको दुईटा चाहिँ रिपिट गरिदिने है। अब अर्को इक्वेसन कति छ हाम्रो? A1 alpha square b1 alpha plus c1 भनेपछि हामीले के पहिला a1 लेख्ने अनि b1 अनि c1, अनि भनेपछि यो सुरुको दुईटा रिपिट गरिदिने, अनि a1 b1 है। अनि के गर्ने हो भन्दाखेरि यो फर्स्ट टर्मको छोडिदिने, यहाँबाट अल्फा स्क्वायर आउँछ, यहाँबाट अल्फा, अनि यसको चाहिँ 1 लेख्ने। अब कसरी यता हेर है, अल्फा स्क्वायर अपन लेख्ने, यस्तै यसलाई मल्टिप्लाई गर्ने minus b1 c, bc1 minus b1 c is equal to यो रुल है, राम्रोसँग ध्यान दिने। अल्फा यसले यसलाई मल्टिप्लाई गर्ने माइनस यसले यसलाई, भनेपछि c1 ca1 minus c1 a, अनि त्यसको चाहिँ के गर्नु भने 1 गर्ने है। यो रुलै त्यही हो है। जस्तो त्यहाँ अल्फा स्क्वायर छ, बी अल्फा सी छ, मानौ त्यहाँ बिटा स्क्वायर भएको भए यहाँ बिटा स्क्वायर बिटा अनि 1 हुन्थ्यो है। कुनै पनि अब भेरिएबल त जे पनि हुन सक्यो। भनेपछि 1 अपन अब यहाँ के गर्नु पर्यो, AB1 minus A1 B है। एकचोटि फेरि हेर्ने के गर्ने भन्दाखेरि A alpha square B alpha plus C छ नि, त्यसको कोफिसियन्टहरू अल्फा स्क्वायरको कोफिसियन्ट लेख्ने, अल्फाको कोफिसियन्ट लेख्ने अनि कन्सट्यान्ट लेख्ने, एबिसी लेख्यो अनि त्यसलाई रिपिट गर्ने त्यही रिपिट। त्यसै गरी अब सेकेन्ड इक्वेसन छ A1 alpha square plus B1 alpha plus C1, त्यसको कोफिसियन्टहरू लेख्ने अल्फा स्क्वायरको, अल्फाको र कन्सट्यान्ट। अनि यसको पनि के गरिदिने, रिपिट, ए सुरुको दुईवटा रिपिट गरिदिने अनि पहिलो छोडिदिने, अनि b into C1 minus B1 C गर्ने है। अनि यो यहाँ लेख्ने अनि फेरि यहाँ यसको इक्वल टु अल्फा आउँछ, यहाँबाट CA1 minus C1 A आउँछ अनि इक्वल टु 1 आउँछ AB1 minus A1 है। सो फ्रम फर्स्ट टु रेसियोबाट पनि हामीले अल्फाको भ्यालु निकाल्छौँ अनि लास्ट टु रेसियोबाट पनि अल्फाको भ्यालु निकाल्छौँ अनि दुइटैबाट अल्फाको भ्यालुलाई हामीले कम्बाइन गर्छौँ अनि कम्बाइन गर्दाखेरि जे रिजल्ट आउँछ त्यही नै हाम्रो कमन रुट, एउटा कमन रुट हुँदाखेरिको कन्डिसन हो है। So now taking first two ratio, सुरुको दुईटा रेसियो लिने, we get alpha square upon BC1 minus B1C is equal to alpha upon CA1 minus C1A। हेर्दै अल्फा यो काटियो अनि के आयो रिजल्ट, यो BC1 माथि जान्छ, BC1 minus B1C upon CA1 minus C1A। बुझ्यो? यो सुरुको दुईटा रेसियो लिने हैन, अनि अल्फा स्क्वायर र अल्फा चाहिँ एउटा अल्फा त काटियो हैन, यसरी इक्वल टु त काट्न मिल्छ अनि यो माथि गयो। अब now taking last two ratio है, now taking last two ratio, we get alpha upon CA1 minus C1A is equal to 1 upon AB1 minus A1B। Therefore alpha को भ्यालु कति आयो, CA1 minus C1A upon AB1 minus A1। यो पनि आयो हैन। हेर त यहाँ यो पनि अल्फाको भ्यालु हो, यो पनि अल्फाको भ्यालु हो। भनेपछि यसलाई थर्ड इक्वेसन मान्नु या थर्ड मान्नु, यसलाई फोर्थ मान्ने, भनेपछि दुइटैलाई इक्वल गर्न पाइन्छ नि यो अल्फा अल्फा हैन। So from third and fourth भनेर लेखौँ, सरी पहिले साफ
वहाँ
from third and fourth,
जितना पढ़ेगा उतनी आगे बढ़ेगा।
third and फोर्थबाट के भयो, BC1 minus B1C is equal to CA1 minus C1A is equal to CA1 minus C1A upon AB1 minus A1B। Sir okay गइहालेँ। So from third and fourth यो भयो हैन, भयो। अब मल्टिप्लाई गरौँ, AB1 minus A1B BC1 minus B1C is equal to CA1 minus C1A को होल स्क्वायर हैन। This is the required question having one root common हैन, एउटा रुट कमन हुँदाखेरिको कन्डिसन हो है।
अब यसलाई मल्टिप्लाईबाट खोल्ने कि यत्तिकै छोडिदिन्छ?
के अरे
यसलाई ओपन गर्ने कि यत्तिकै छोडिदिन्छ?
होइन, यसलाई यत्तिकै छोड्ने, यो कन्डिसन हो, कन्डिसन है। अलिकति कहाँ युज हुन्छ म भन्छु। This is the required condition having one root common.
Photo नहालौँ कि जुम भइरहेको।
यसपछि हाम्रो कन्डिसन आउँछ दुईटै रुट्स कमन आउने। दुईटै रुट्स कमन आउने भन्दाखेरि जस्तो अघिको इक्वेसनमा के थियो, एउटा रुट मात्रै कमन थियो। मानौ पहिलो ax square plus bx plus c को फर्ममा छ हैन, त्यसको मानौ एउटा एन्सर 1 र 4 आएको थियो अनि अर्को आएको थियो 1 र 5, त्यसमा एउटा रुट कमन थियो 1 1 हैन, 1 1 दुईटैको कमन 1 भयो, 4 र 5 फरक थियो नि। तर अहिले कस्तो छ भन्दाखेरि अर्को त्यो जुन क्वाड्रेटिक इक्वेसन छ, दुईटै रुट कमन भनेको पहिलो इक्वेसनबाट मानौ 2 र 3 एन्सर आएछ सल्भ गर्दाखेरि, र अर्कोबाट पनि 2 र 3 आयो भनेपछि दुईटै रुट कमन आयो नि, हैन? सो त दुईटा रुट कमन हुँदाखेरिको कन्डिसन के हो त्यो हामी हेर्छौँ है। Let the equation ax square plus bx plus c is equal to 0 and a1x square plus b1x plus c1 is equal to 0 have both roots common and let the both common root will be that the both common be alpha and beta. है, अल्फा र बिटा हामीले के भन्ने यसलाई कमन रुट मान्ने है। अब दुईटैमा कमन रुट्स हैन, कमन रुट्स छ भने हाम्रो सम अफ रुट्सको फर्मुला के अरे? Sum of roots minus b by a अनि product of root c by a. So अब हेर है, फ्रम फर्स्ट इक्वेसन, फर्स्ट इक्वेसनमा अल्फा प्लस बिटा भनेको कति हुन्छ? माइनस बी बाई ए हुन्छ कि होइन? फ्रम फर्स्ट इक्वेसन है, from first equation, from equation first, योलाई फर्स्ट इक्वेसन भनौँ, यसलाई second. Alpha plus beta is equal to minus b by a हो।
A minus B by A C by
अब हेर त यसले के भनेको छ, यो कन्डिसनमा के भनेको छ, यो यसको रुट्सहरू कमन छ, रुट्सहरू कमन, दुईटै रुट्स कमन छ। भन्न खोजेको यसको रुट पनि अल्फा र बिटा हो अनि यसको रुट पनि अल्फा र बिटा हो। भनेपछि alpha plus beta is equal to minus b1 by a1 हुन्छ कि हुँदैन? फ्रम इक्वेसन 2
हुन्छ।
हुन्छ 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 नि, किन भन्दाखेरि रुट्स त सेम छ भनेपछि त्यसको सम पनि के हुन्छ?
सेमै।
सेमै हुन्छ हैन। भनेपछि फ्रम अब यसलाई कति फर्स्ट राख्यो, थर्ड राख्यो अनि यसलाई फोर्थ राख्यो है।
देखिएन। घुमाऊ कि घुमाऊ
From third and fourth,
देखिएन भनेको।
के भयो त? Minus b by a is equal to minus b1 by a1 भयो। भनेपछि यो माइनस माइनस के भयो? काटियो। भनेपछि हामीले यसलाई कसरी लेख्न पाइयो? यो ए उता गयो है, भनेपछि b upon b1 is equal to a upon a1 भयो कि भएन? हेर त, b by b1 is equal to a by a1 भयो हैन। अब फेरि प्रोडक्ट अफ रुट्स भनेको के हो? Again product of root of equation, अब यहाँ सिधै लेखिदिएँ, इक्वेसन फर्स्ट भनेको कति हो? Alpha beta is equal to c by a हो। अनि प्रोडक्ट अफ रुट यसलाई फिफ्थ इक्वेसन मान्दै, product of root of equation second भनेको अल्फा बिटा भनेको के हो? C1 by a1 हो। यसलाई सिक्स्थ सेभेन्थ मान्दै। अब हेर त, from 6 and 7, from 6 and 7, from 6 and 7 बाट के भयो हाम्रो? C by a is equal to c1 by a1 भयो, बुझ्यो? C by a is equal to c1 by a1 भनेपछि यो a उता गयो, c तल आयो, भनेपछि c by c1 is equal to a by a1 भयो। यसलाई 6 7 8 यो भयो। अब हेर त, यहाँ हेर equation fifth, a upon a1 भनेको कति छ?
B
B upon b1। अनि यहाँ ए अपन ए वान भनेको कति छ?
B
C upon c1। भनेपछि यो दुईटा कन्डिसन, यो फिफ्थ इक्वेसन र एट्थ इक्वेसनलाई हामीलाई कम्बाइन गर्यो भने हाम्रो के आउँछ result? A by A1 is equal to B by B1 is equal to C by C1. That is the required condition having both root common है। सो अब यहाँ लेखौँ, from equation fifth and eight हाम्रो के भयो त? B by B1 is equal to C by C1 is equal to A by A1 हैन, which is the required condition, which is the required condition having both root common. यो कन्डिसन। ल सुन, यसलाई अब मैले जुन एउटा रुट कमन आएको थियो नि सुरुमा, त्यो कन्डिसन लगाएर यो के को भ्यालु कसरी निकाल्ने त्यो म भन्छु है। सबभन्दा पहिला यो इक्वेसनलाई ax square plus bx plus सीसँग compare गर्ने। ए को भ्यालु 1 आयो, बी को भ्यालु माइनस के, सी को भ्यालु माइनस 1। त्यस्तै गरी यो इक्वेसनलाई a1x square plus b1x plus c1 is equal to 0 सँग कम्पेयर गर्ने। हाम्रो ए वानको भ्यालु 1, बी वानको भ्यालु माइनस थ्री के, सी वानको भ्यालु 35। अनि भर्खरै हामीले एउटा कन्डिसन डिराइभ गरेको थियौँ होइन, त्यो कन्डिसनको फर्मुला लगाएर त्यहाँ भ्यालु पुट गर्ने अनि एन्सर निकाल्ने है। कुरो बुझ्यो होइन? ल यसो भए हेर एकचोटि, गरेकोले गर्दै राखेँ, नआएकोले हेर। गिभन इक्वेसन हाम्रो दिएछ x square minus kx minus 21 is equal to 0 first, and x square minus 3kx plus 35 is equal to 0. Now comparing equation 1
Calculator छ, क्यालकुलेटर
with a1x square, sorry, comparing equation 1 with ax square plus bx plus c is equal to 0 and equation 2 with a1x square plus b1x plus c1 is equal to 0.
plus minus 4, plus minus
We get a को भ्यालु कति आयो 1, b को भ्यालु आयो माइनस k, c को भ्यालु आयो माइनस 21, a1 को भ्यालु आयो 1, b1 को भ्यालु आयो minus 3k, c1 को भ्यालु आयो 35 हैन।
कहाँ आयो यार? B1 C1 को value कति छ? B1 C1, B1 C1 कहाँ हुन्छ र?
The condition of
यो वान प्रकार कति छ? B1 B3 C3 C3।
having one root common is, एउटा कन्डिसन भनेको a b1 minus a1b bc1 minus b1c is equal to ca1 minus c1a को होल स्क्वायर। यसलाई घोक्ने तरिका पनि यसरी छ, तर एकदम सजिलो छ। जस्तो ए पछि एबिसी को पहिला त सर्कल चल्छ है, एबिसी को पहिला सर्कल, ए बी वान, ए पछि बी वान आयो होइन, माइनस ए वान बी, यो बुझिहाल्यो। अब जहाँबाट स्टार्ट के अरे जहाँबाट एन्ड भएको थियो नि त्यहाँबाट स्टार्ट हुन्छ, b c1 minus b1 c। अब फेरि सी पछि ए को पालो आयो एबिसी को सर्कलमा, c a1 minus c1 a को होल स्क्वायर। कुरो बुझ्यो होइन? एबिसी को सर्कल गराउने, अनि ए पछि पहिला ए र बी भनेपछि a b1 minus a1 b, अनि त्यसपछि बी जहाँ गएर सकिएको थियो त्यहीँबाट स्टार्ट गर्ने, b c1 minus b1 c is equal to ca1 minus c1 a whole square। अब जस्ट के गर्ने, भ्यालु पुट गर्ने अनि एन्सर निकाल्ने। 1 into minus k minus a1 भनेको 1, b1 भनेको माइनस थ्री के,
ए यो स्क्वायर नि -35 र 21 त दुईटा।
सी वानको सरी बी वान भनेको माइनस थ्री के, माइनस ए वान भनेको 1, बी वान भनेको बी भनेको minus k,
-35 र 21।
ए 2 35 दुईटा।
okay b c1 b भनेको माइनस के, सी वान भनेको 35 minus b one
35। Rajesh
-3।
Minus 3k, C भनेको minus 21
minus के लेख?
equal to CA1 भनेको minus 21 into
62 जा।
C A1 भनेको 1 छ, माइनस C1, C1 भनेको 35, A भनेको 1 छ,
A1 भनेको 1। अरे
होल स्क्वायर।
साला यो मल्टिप्लाई
भनेपछि यो कति भयो? Minus 3k minus
यो भन कति?
Plus K
1 into minus k plus k
3136।
minus 35k
काम गरिएन।
Minus 21
Minus 63
minus 63k minus 21 minus 35 whole square। भनेपछि कति भयो? Minus 2k minus 3k plus k भनेको minus 2k minus 35 minus 63 भनेको minus 98k is equal to minus 21 minus 25
minus 98 98।
minus 56
minus 56 whole square 98 दुना 196 के स्क्वायर कति आयो? Minus 56 whole square
3136।
3136। भनेपछि k square 3136 divide by 196, 16 आउँछ। 16 भनेको 4 को स्क्वायर, देयरफोर के को भ्यालु कति आयो? प्लस माइनस 4, होइन? Which is the required. यसरी गर्ने है, बुझ्यो नि सबैले?